के साँच्चीकै 2 रुपैयाँमा पनिर मोमो आउँछ त? हो, तपाईले सही सुन्नुभयो। आज म तपाईहरुलाई देखाउँदैछु साँच्चीकै 2 रुपैयाँमा पनिर मोमो। तर पर पिस हो नि, तपाईहरुले फेरि प्लेटै सम्झिनु होला। पर पिस 2 रुपैयाँ घरमै बनाउँदाखेरि हो त। घरमै सजिलै कम खर्चमा स्वादिलो पनिर मोमो मात्र 2 रुपैयाँ पर पिसमा बनाउन सकिन्छ। बाहिर किन्नुभन्दा धेरै सस्तो र हेल्दी पनि हुन्छ। त्यसैले पुरा भिडियो हेर्नुहोस् र कमेन्टमा भन्नुहोस् तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र तपाईकोमा पनिर मोमो कतिमा पाउँछ। Hello guys, welcome to my YouTube channel. आज हामीहरू बनाउँदैछौँ 2 रुपैयाँ पर पिसमा आफ्नै घरमा पनिर मोमो कसरी बन्छ है त। अन्तिमसम्म हेर्नुहोला अनि तपाईहरुले पनि यसै गरी घरमै पनिर मोमो बनाएर खानुहोला। पनिर कति नरम छ है। आजको मोमो एकदम जुसी बन्नेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। पनिरको स्मेल पनि कति मिठो आइरहेछ। अब यसमा हामीहरू प्याज कोर्छौँ अनि अरू मरमसलाहरू पनि मिसाउँछौँ। हाम्रो स्टफिङ रेडी हुँदैछ अनि हामी यता अचार रेडी गर्दैछौँ। अचारको लागि हामी ठुलो टमाटर, सानो टमाटर तेलमा फ्राई गरेर मसलाहरू राखेर यसलाई फ्राई गर्छौँ। त्यसपछि बल्ल हामी मिक्सरमा ग्राइन्ड गर्छौँ। हाम्रो टमाटरहरू 100 डिग्रीमा पाक्दैछ। तबसम्मको लागि तपाईहरूलाई कुन अचार मनपर्छ भन्नुहोस्। अनि यता हामीहरू फेरि थोरै सोयाबिन मिसाउनुपर्छ, किनकि सोयाबिनमा पनि एकदमै प्रोटिन हुन्छ। अनि हामी पनिरमा सोयाबिन मिसाउँछौँ, त्यसको लागि हामी सोयाबिन पनि ग्राइन्ड गर्दैछौँ। ग्राइन्ड गर्यो भने सोयाबिनको पिस एकदम सानो सानो सफ्ट जुसी हुन्छ, मोमो एकदम जुसी बन्छ। मोमो मिठो बनाउने मोमो मसला राखिसकेपछि हामीहरू यता अरू अन्य काम गर्दैछौँ। हाम्रो अचारको लागि पनि हामी रेडी गर्दैछौँ सरसामग्रीहरू। अब मिक्सरमा राखेर ग्राइन्ड गर्न बाँकी छ। हाम्रो किमा पनि रेडी भइसकेको छ। यसमा मरमसला राखेर फाइनल लुक दिन मात्र बाँकी छ। अब हामीहरू यता किमा झान्नको तयारी गर्दैछौँ। यसलाई झान्नुपर्छ, अझ यसको स्वाद मिठो आउँछ, टेस्ट। अनि यता चटनी पिस्ने तयारीमा छौँ। हाम्रो अचार रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ फाइनल लुक कस्तो छ। देख्दा नै एकदम टेस्टी टेस्टी देखिएको छ हाम्रो अचार। यो अचारसँग मोमो खाँदा एकदमै टेस्टी हुन्छ। तपाईहरुले पनि तपाईहरुको घरमा यसै गरी अचार बनाएर खान सक्नुहुन्छ। अचार बनाउँदा फ्राई गरेर बनाउनुहोस्, एकदमै टेस्टी बन्छ। हाम्रो किमा, अचार र पिठो रेडी भइसकेको छ। हामीहरू अब सुरु गर्दैछौँ मोमोको ब्युटी कन्टेस्ट, अर्थात् सेप दिने कला। मोमोको सेप राम्रो भयो भने मोमो नै देख्दा नै खाउँ खाउँ लाग्छ। सेप राम्रो भएन, त्यसको आकार नै राम्रो छैन भने मोमो पनि मिठो छैन होला जस्तो लाग्छ हैन हामीलाई। त्यसैले मोमोको सेप एकदमै राम्रो बनाउने कोसिस गर्छौँ हामीहरू। एउटा पिठोको सानो बल लिनुहोस् अनि त्यसलाई गोलो गरेर बेल्नुहोस्। गोलो आकारमा बेल्नु पनि धेरै ठुलो कला हो, फेरि धेरै सजिलो छैन नि गोलो आकारमा बेल्न। कहिले नेपालको म्याप बन्छ त कहिले इन्डिया त कहिले चाइनाको, तर पनि हामी गोलो आकार दिने कोसिस गर्दैछौँ। मोमोलाई अलिअलि गोलो आकार दिइसकेपछि अब त्यसको बिचमा स्टफिङ राखेर त्यसलाई सेप दिनुपर्छ। अनि स्टफिङ राख्दाखेरि धेरै पनि राख्नु हुँदैन, धेरै राख्यो भने ओभरलोडिङ भएर सहन नसकेर त्यो फुट्न सक्छ। धेरै थोरै पनि राख्न हुँदैन, धेरै थोरै राख्यो भने पनि फेरि मोमोले भन्न थाल्छ कि म डाइटमा छु र यति थोरै राखेको, ठिक्क त राख भन्छ। त्यसैले ठिक्क राख्नुहोस्, न धेरै बढी न धेरै कम। मोमोको सेप दिने काम पनि गाह्रो नै हो, तर हामीहरू घरमा खाँदाखेरि एडजस्ट गर्न सक्छौँ, हल्का मिलाएर सेप दिन सक्छौँ। अनि स्टफिङ राखिसकेपछि त्यसलाई प्लेट बनाउने काम गर्छौँ, फोल्ड गर्दै एक फोल्ड, दुई फोल्ड, तिन फोल्ड गर्दै। तपाईहरुले जस्तो सेप बनाउन आउँछ त्यस्तै सेप बनाएर खान सक्नुहुन्छ। सेप आउँदैन भने पनि डल्लो अथवा मुन आकारको बनाएर खान सकिन्छ। खाने मुखलाई जुवाले छेक्दैन, सेप नजाने पनि मोमो जस्तोसुकै बनाएर खान सकिन्छ। सेपले मात्र मिठो हुने होइन, तर सेपले एकदमै मोमोलाई एट्र्याक्टिभ देखाउँछ। तपाईहरुलाई जस्तो सेप आउँछ त्यस्तै सेप बनाएर आफै घरमा बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई थाहा छ मोमोको सुरुवात कहिले र कहाँदेखि भएको थियो अनि पनिर मोमो कहिले कसरी बनाउन सुरु गरियो? मोमोको सुरुवात चाहिँ तिब्बतबाट भएको मानिन्छ। त्यहाँका मानिसहरूले चिसो मौसममा तातो तातो स्टिम डम्पलिङ खाने चलन थियो रे।
समयसँगै मानिसहरू व्यापार गर्न थाले र एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्न थाले। त्यही क्रममा त्यो परिकार नेपालमा पनि आइपुगेको थियो। अनि नेपालमा इन्ट्री भइसकेपछि मोमोले आफ्नै नेक्स्ट लेभल पहिचान बनाएको छ। अझ विशेष गरी नेवार समुदायले यसमा मसला, अचार र स्थानीय स्वाद थपेर यसलाई अझै लोकप्रिय बनाएका थिए। आज मोमो नेपालभरि मात्र होइन, भारत, भुटान र अन्य देशहरूमा पनि एकदमै चर्चित छ। सडकदेखि पाँच तारे होटेलसम्म मोमो सबै ठाउँमा पाइन्छ। बालकदेखि वृद्धसम्मले पनि मोमो खान एकदमै रुचाउने गर्छन्। पहिले मोमो प्राय भैँसी र कुखुराको मासुबाट मात्र बनाइन्थ्यो, तर समयसँगै भेजिटेरियन अप्सनहरू पनि बढेर गएर भेजिटेरियन मोमो पनि लोकप्रिय हुँदै गयो। त्यसपछि पनिर मोमोको सुरुवात भयो अनि भेजिटेबल मिक्स मोमोहरूको पनि सुरुवात भएको छ। जब शाकाहारी भेजिटेरियन मानिसहरूको सङ्ख्या बढ्न थाल्यो तब मासुको सट्टा तरकारी र पनिर प्रयोग गर्न थालियो। पनिर प्रोटिनयुक्त र नरम हुने भएकाले मोमोको स्टफिङको लागि एकदमै राम्रो विकल्प बन्यो। नेपालमा धेरै गाई भैँसीहरू पाल्ने हुनाले पनिरको कहिले पनि सर्टेज हुँदैन र पनिरले आफ्नै छुट्टै पहिचान बनाइसकेको छ। पनिर मोमोमा हल्का मसला राखेर त्यसको स्टफिङ तयार गरी स्टिम गरेर खाँदा एकदमै जुसी र सफ्ट हुन्छ। बच्चादेखि ठुलो सबैलाई मनपर्ने स्वाद, प्रोटिन रिच अप्सन बनिसकेको छ आजभोलि पनिर मोमो। आजभोलि त रेस्टुरेन्ट होटेलहरूमा पनिरको पनि धेरै अप्सन आइसकेको छ। फ्राई पनिर मोमो, झोल पनिर मोमो, चिज मिक्स पनिर मोमो जस्ता धेरै भेराइटीहरू पनि पाइने गर्छन् आजभोलि। मोमोको जरा तिब्बतबाट भए पनि नेपालले यसलाई आफ्नै राष्ट्रिय पहिचान बनाएको छ। यसमा आफ्नै युनिक स्वाद दिएर अनि स्पेसल अचार जुन नेपालमा मात्र पाइन्छ। अन्य देशको अचारभन्दा मोमोसँग खाने नेपालको अचार एकदमै स्पेसल अनि मिठो पनि हुने गर्छ, टेस्टी हुन्छ। अनि पनिर मोमो चाहिँ आधुनिक समयको स्वादिलो भेजिटेरियन इनोभेसन हो। पनिर मोमो स्वादिलो मात्र होइन, स्वास्थ्यका लागि पनि धेरै लाभदायक हुने गर्छ। पनिरको मुख्य सामग्री दुध हो, जसले शरीरलाई आवश्यक पोषण दिने गर्छ। पनिरमा protein, calcium, fat, vitamin B12 र फोलेट हुने गर्छ। यी सबै न्युट्रिएन्ट्स शरीरको विकास, हड्डीको मजबुती, मांसपेशी निर्माण र इम्युनिटी बढाउन महत्त्वपूर्ण हुन्छन्। पनिर प्रोटिनको स्रोत हो। पनिर मोमोमा रहेको पनिरले शरीरलाई हाई क्वालिटी प्रोटिन दिन्छ। प्रोटिनले अङ्गहरूको ग्रोथ र रिपेयरमा सहयोग गर्ने गर्छ। बच्चा, विद्यार्थी, खेलाडी र काम गर्ने सबै उमेरका व्यक्तिहरूको लागि प्रोटिन आवश्यक हुन्छ। पनिर दुधबाट बनेको हुनाले क्याल्सियम धेरै हुन्छ र बच्चाको दाँत र हड्डीको लागि पनि एकदमै राम्रो मानिन्छ। बच्चाको ग्रोथको लागि पनि एकदमै राम्रो मानिन्छ। शाकाहारीहरूको लागि प्रोटिन त विकल्प नै हो। मासु नखाने व्यक्तिहरूले पनि पनिर मोमो खाँदा प्रोटिन पाउँछन्, त्यसैले ब्यालेन्स डाइट बनाउन मद्दत गर्छ। प्रोटिन डिफिसियन्सी भएमा शरीर कमजोर र थकाइ लाग्न सक्छ। पनिर मोमोले यो समस्या कम गर्छ। स्टिम मोमो भएकाले कम तेल प्रयोग गरिन्छ। यदि पनिर मोमो स्टिम गरेर बनाइन्छ र डिप फ्राई मोमोको तुलनामा अनहेल्दी फ्याट कम हुन्छ, त्यसले कोलेस्ट्रोल बढ्नबाट बचाउँछ। पनिर इनर्जी दिने खाना हो, त्यसैले बिरामी, बालबालिका सबैले प्रयोग गर्न सकिन्छ। यदि तपाईहरूले बिहान दिउँसो हल्का पनिरबाट बनेको केही खान चाहनुहुन्छ भने स्टिम गरेको पनिर मोमो तपाईहरूको लागि एकदमै हेल्दी हुने गर्छ। पनिर मोमो बनाउँदा तपाईहरूले मैदाको सट्टा आटा, फापरको पिठो अथवा कोदाको पिठो युज गर्नुभयो भने तपाईँको स्वास्थ्यको लागि अझ एकदमै 100% राम्रो हुन्छ। आटाको मोमो मैदाको मोमोको तुलनामा एकदमै हेल्दी हुने गर्छ। त्यसैले यदि दिनदिनै मोमो खाने गर्नुहुन्छ भने आटाको मोमो खानुहोस् र कहिलेकाहीँ मात्र खाने गर्नुहुन्छ भने मैदा पनि खान सक्नुहुन्छ। मोमो र अचारको ट्विनिङ कम्बिनेसन खाँदा मान्छे एकदमै ह्याप्पी हुने गर्छ र मानिसको शरीरमा ह्याप्पी हर्मोन उत्पादन गर्छ, जसले गर्दा मान्छेको मेन्टल हेल्थ र मुड पनि एकदमै इम्प्रुभमेन्ट हुने गर्छ र मान्छे खुसी हुन्छ। त्यसैले मोमोमा स्वाद मात्र होइन, मेन्टल रिफ्रेसमेन्ट पनि दिन्छ। तर ध्यान दिनुपर्ने कुरा धेरै छन्।
धेरै पनिर मोमो खाएमा क्यालोरी बढ्न सक्छ, त्यसैले डेली इन्टेक सन्तुलित हुनु आवश्यक छ। मोमोलाई अझै हेल्दी बनाउनको लागि हामीहरूले मैदाको सट्टा आटा युज गर्न सक्छौँ अथवा कोदोको पिठो, फापरको पिठो पनि युज गर्न सक्छौँ। अन्तिममा पनिर मोमो स्वाद, पोषण र स्वास्थ्य सबै दिने सुपर परिकार हो। बच्चा, युवा र वृद्ध सबैलाई मनपर्ने यो डिस घरमै बनाउँदा सफ्ट, जुसी र प्रोटिन रिच हुन्छ। त्यसैले तपाईहरूले पनि आफ्नै घरमा पनिर मोमो बनाएर खान सक्नुहुन्छ। यो भेजिटेरियनहरूको लागि त फेभरेट र स्वास्थ्यको लागि पनि एकदम लाभदायक हो। त्यसैले यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने पनि पनिर मोमो खाने गर्नुहोस्। मैदाको सट्टा आटा अथवा कोदोको पिठो अथवा फापरको पिठो युज गर्नुभयो भने स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। मैदा धेरै मात्रामा खायो भने हाम्रो वेट बढाउने गर्छ, त्यसैले मैदालाई दिनदिनै नखाने गर्नुहोस्। कहिलेकाहीँ खाँदा एकदम ठिक हुन्छ, नभए भने डेली बेसमा मैदा नखानुहोस्, आटा युज गर्नुहोस्। तपाईहरूले पनि यसै गरी आटा अथवा मैदा जेको पिठो युज गरे पनि यसै गरी मोमो बनाएर आफ्नै घरमा खान सक्नुहुन्छ, हेल्दी मोमो। होटेलमा भन्दा आफ्नै घरमा बनाएको मोमो एकदमै बजेट फ्रेन्डली हुन्छ। आफ्नै घरमा बनाउँदा कम लागतले धेरै मोमो बन्छ। आज हामीहरूले बनाएको मोमो पनि कम लागतमा बनेको छ। आज हाम्रो मोमो 2 रुपैयाँ प्रति पिसमा घरमै सजिलोसँग बनेको छ। आउनुहोस् यसलाई क्यालकुलेसन गरौँ, कसरी 2 रुपैयाँ प्रति पिसमा हाम्रो मोमो रेडी भएको छ त। सबैभन्दा पहिला हामीहरूले पनिर 200 ग्राम लिएका छौँ, जसको मूल्य परेको छ 220 रुपैयाँ। अनि सोयाबिन 50 रुपियाँको, मसला 20 रुपियाँको, अनि प्याज लिएका छौँ 10 रुपियाँको, मैदा 40 रुपियाँको, जसको लागत लागेको छ 340 रुपैयाँ। अनि हामीहरूले यसमा 140-50 पिस मोमो बनाएका थियौँ, जसलाई क्यालकुलेसन गर्दा पर पिस 2 रुपियाँ पनि परेको छैन। यसरी नै तपाईँहरूले आफ्नै घरमा कम लागतमा 2 रुपियाँभन्दा पनि सस्तोमा पर पिस मोमो बनाएर खान सक्नुहुन्छ। हामीहरूले बाहिर होटेल रेस्टुरेन्टमा खाँदा एक पिस मोमोको 20 रुपियाँ 15 रुपियाँ पर्छ, 150 200 पर प्लेट तिरेर खाने गर्छौँ। तर तपाईँहरूले घरमै बनाएर खाँदा एकदमै सस्तो, बजेट फ्रेन्डली बन्छ। त्यसैले तपाईँहरूले पनि टाइम छ भने घरमै मोमो बनाएर खाने गर्नुहोला, हेल्दी पनि हुन्छ। हामीहरू प्राय महिना अथवा हप्ता दिनमा मोमो बनाएर घरमै खाने गर्छौँ। हाम्रो मोमो सेप दिने काम अझै सकिएको छैन, सेप दिने अझै गर्दैछौँ। हाम्रो किमा अझै अलिकति बाँकी छ, सेप दिँदैछौँ। हाम्रो मोमो रेडी हुँदैछन्, उता स्टिम हुँदैछ। अब स्टिम भएका मोमो खाँदै गर्छौँ अनि अर्को मोमो फेरि स्टिम गर्दै गर्छौँ। तपाईँहरू कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूलाई पनिर मोमो मनपर्छ भने यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। भेजिटेरियन हुनुहुन्छ भने त तपाईँको लागि एकदमै फाइदाजनक हुन्छ, प्रोटिन हुन्छ पनिरमा, त्यसैले तपाईँले पनिर मोमो खाने गर्नुहोस्। हाम्रो आटा अलि गिलो भएको छ, तर पनि मोमो राम्रोसँग बनिरहेको छ। बेल्न हल्का गाह्रो हुन्छ गिलो भयो भने, केही छैन, फेरि अर्कोचोटि गर्दाखेरि टाइट बनाउँला, एडजस्ट भइरहेछ। मोमो मन पर्दैन भन्ने त सायद कोही पनि हुनुहुन्न होला, त्यसैले तपाईँहरूलाई मोमो मनपर्छ भने यसै गरी घरमा बनाएर खानुहोस्, हेल्दी पनि हुन्छ, अनि तपाईँहरूको बजेट फ्रेन्डली पनि हुन्छ। घरमै बनाएर खाँदा मात्र 2 रुपियाँ पनि पर्दैन प्रति पिस, 2 रुपियाँ 3 रुपियाँमा घरमै रेडी हुन्छ त किन बाहिर 15-20 रुपियाँ प्रति पिस 150 200 तिर्ने। अब हाम्रो लगभग लगभग मोमोको सेप दिएर मोमो भरेर हामीहरू सकिसकेका छौँ। अब अन्तिम अन्तिममा छौँ, हाम्रो किमा पनि सिद्धिन लागिसकेको छ। अब यी मोमोहरू भरेर साइडमा राख्छौँ अनि स्टिम गरेको मोमो निकालेर प्लेटिङ गर्ने तर्खरमा हामी छौँ। हाम्रो मोमो लगभग सकिन लागेको छ, किमा पनि सिद्धिसकेको छ। मोमो स्टिम गर्दा मोमोको पिसहरूलाई एक आपसमा टच नगरिकन टाढा टाढा राखेर स्टिम गर्न राखिदिनुपर्छ र त्योभन्दा पहिला भाँडोमा तेल लगाउनुपर्छ। तेल लगायो भने मोमो भाँडोमा पनि टाँसिँदैन अनि एकदम पर्फेक्ट लुक देखिन्छ। हाम्रो मोमो स्टिम हुँदैछ। यता हामीहरू अब मोमो भरेर पनि सकिसकेका छौँ। स्टिम भएको मोमो प्लेटमा निकालिसकेका छौँ र प्लेटिङ गर्दैछौँ। हाम्रो भाइले अचार राख्दैछ कटौरामा, हामीहरू मोमो राख्दैछौँ। उता हाम्रो मोमो उता भाँडोमा पनि छ, अहिले बिस्तारै राख्दै थप्दै खान्छौँ। मोमो त एकदम तातो तातो खायो भने मिठो हुन्छ। यो मोमो मात्र खाना होइन, यो त हाम्रो एक्सपिरियन्स हो, माया हो र मान्छेको मनलाई नै खुसी बनाउने एउटा त्यस्तो चिज हो जसले मान्छेको मुड नै खुसी बनाइदिन्छ।
हाम्रो स्टिम मोमो एकदमै जुसी र साइनी देखिरहेको छ। हामीहरू गिलासमा कोक राख्दैछौँ अनि चटनी पनि उता राख्दैछौँ। नेपाल र भारतमा मोमोको क्रेज एकदमै धेरै छ। बच्चादेखि वृद्ध मान्छे सबैलाई मोमो मनपर्छ। त्यसैले मोमोहरू खान नेपालीहरू सबैले रुचाउनुहुन्छ। हरेक व्यक्तिलाई मोमोको क्रेभिङ हुन्छ। मोमो, अचार र कोकको कम्बिनेसनले खाने व्यक्तिलाई नेक्स्ट लेभलको सेटिस्फ्याक्सन दिने गर्छ। मान्छेको मुडलाई नै डबल ह्याप्पी गराउने गर्छ। ल, हाम्रो मोमो प्लेटिङ गरेर पनि सकिसकेको छ अनि हामीहरू चटनी, कोक पनि गिलासमा, कटोरामा राखिसकेका छौँ। अब मोमो खानको लागि रेडी छ। हामीहरू सर्भ गर्दैछौँ। हेर्न सक्नुहुन्छ, मोमोको टेक्स्चर पनि राम्रो छ, कति राम्रो देखिएको छ। तपाईँहरूले पनि यसै गरेर आफ्नो घरमा कम लागतमा पनिर मोमो बनाएर खान सक्नुहुन्छ। यो मोमो देख्दा मात्र राम्रो देखिएको छैन, खान पनि एकदमै टेस्टी छ। तपाईँहरूले पनि यसरी नै बनाएर खाने गर्नुहोस्। तपाईँहरूलाई देख्दा नै खाउँ खाउँ लागेन? अब खान सुरु गर्ने तयारीमा छौँ हामीहरू। ल हेर्नुहोस्, मोमो देख्दा नै एकदम जुसी अनि सफ्ट देखिएको छ। अब हामी यसलाई ट्राई गरेर बताउँछौँ कस्तो छ। मोमोको हरेक बाइटमा खुसी मिसिएको छ। देख्दा पनि मुखबाट पानी आएन भने तपाईँ मोमो लभर होइन। यो मोमो एकदमै जुसी अनि सफ्ट बनेको छ। घरमै बनाएको मोमो एकदम हेल्दी हुन्छ। तपाईँहरूले पनि यसरी नै आफ्नै घरमा हेल्दी मोमो बनाएर खान सक्नुहुन्छ। हामीहरूले यसमा न कुनै केमिकल राख्छौँ न त हामीहरू। तपाईँहरू भेज हो कि नन भेज हो, तपाईँहरूलाई कुन मोमो मनपर्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। अनि मोमोसँग कस्तो खालको चटनी मनपर्छ तपाईँहरूलाई, त्यो पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। तपाईँहरूले पनि यसै गरी कम लागतमा आफ्नै घरमा भेज मोमो अथवा चिकन, मटन, जुन मोमो मनपर्छ मोमो बनाएर खान सक्नुहुन्छ। घरमै बनाएर खाँदा बजेट फ्रेन्डली हुन्छ र कम लागत सँगसँगै स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, हेल्दी हुन्छ, कुनै केमिकल युज हुँदैन। फ्रेस चिजहरूबाट हेल्दी मोमो बनाएर खाँदा तपाईँको स्वास्थ्य पनि बिग्रिँदैन। बच्चादेखि वृद्ध सबैको लागि राम्रो हुन्छ। त्यसैले घरमै मोमो बनाएर खाने गर्नुहोस्। मोमो जति खाए पनि खाउँ खाउँ लाग्छ, त्यसको प्रेम कहिले सकिँदैन। आज खाए पनि फेरि भोलि खान मन लाग्छ। के साँच्चै नै तपाईँहरू पनि म जस्तै मोमो लभर हो त? अचार र कोकसँग त मोमो नेक्स्ट लेभलै मिठो हुने गर्छ। तपाईँहरूले पनि घरमा बनाएर यसै गरी खानुहोस्। अन्तिममा don't forget to subscribe this channel and press the bell icon to get more video upload from this channel. Like, comment, subscribe गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूले मोमो कति पिससम्म खान सक्नुहुन्छ नि, कमेन्टमा लेख्न नबिर्सिनुहोला। मैले चाहिँ मोमो 3 प्लेट, 4 प्लेटसम्म पनि खान्छु, किनकि मेरो फेभरेट नै मोमो हो। मैले अरूभन्दा धेरै मोमो खाने गर्छु। मलाई एकदमै मोमो मनपर्छ। त्यसैले हामीहरू मोमो पनि प्रायः घरमै बनाएर खाने गर्छौँ। बाहिर त्यति खाँदिनँ, घरमा बनाएर। घरको मोमो हेल्दी हुन्छ, त्यसैले हामी घरमै बनाएर मोमो खाने गर्छौँ। तपाईँहरूले पनि घरमै बनाएर हेल्दी मोमो खानुहोस्, हेल्दी रहनुहोस्। मात्र 2 रुपैयाँमा हेल्दी मोमो घरमै बनाएर खानुहोस्।